सब्स्क्राइब गर्नुहोस् टेक्निकल गुरु च्यानललाई अनि बेल आइकनलाई थिच्नुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिले पाउन।
साथीहरू, लेनोभोले इन्डियन मार्केटमा आफ्ना दुईवटा ब्रान्ड न्यू फोनहरू लन्च गरिदिइसकेको छ, जसमा साथीहरू एउटा त छ K9 अनि अर्को छ साथीहरू A5। अब साथीहरू यिनैको बारेमा यो भिडियोमा कुरा गर्नेछौँ। यसका स्पेसिफिकेसनहरू के छन्, K9 को स्पेसिफिकेसन के छ, A5 को स्पेसिफिकेसन के छ र इन्डियन मार्केटमा यसले प्राइसहरू कसरी राखेको छ, यसैको बारेमा कुरा गर्नेछौँ। साथीहरू हेर्दै राख्नुहोला। नमस्कार साथीहरू, म भरत, हजुर देख्दै हुनुहुन्छ टेक्निकल गुरु पाई। आउनुहोस् सुरु गरौँ। साथीहरू सबैभन्दा पहिला हामीहरू जुन लेनोभोको K9 को कुरा गरौँ साथीहरू, यसको स्पेसिफिकेसनको कुरा गर्दाखेरि, यसको ओभरभ्यूको कुरा गर्दाखेरि साथीहरू पहिला हामीहरू यसको डिस्प्लेतिर जाऊँ साथीहरू। जुन यसको स्क्रिन साइज कति राखिदिएको छ त, यसको स्क्रिन साइज साथीहरू जुन 5.7 इन्चीको फुल HD plus screen size राखिदिएको छ साथीहरू, जुन हामीहरूले फुल एचडीहरू भिडियो हेर्दाखेरि हामीहरूलाई आनन्द महसुस हुन्छ साथीहरू। अनि त्यसपछि यसको अरू जुन अहिले चलिरहेको छ नच सिस्टम चलिरहेको छ मोबाइल सिस्टमहरूमा, नयाँ नयाँ मोबाइलहरूमा, तर यसले कुनै नच राखेको छैन साथीहरू। तल पनि अलिक त ग्याप ठाउँ र माथि पनि अलिक ग्याप ठाउँ राखिदिएको छ। त्यो ग्याप ठाउँहरूमा जुन हामीहरूले एउटा सेन्सरहरू देख्छौँ, अनि त्यसपछि अरू चाहिँ हामीहरूले एउटा दुई ड्युल कम्बिनेसनको फोटो खिच्ने क्यामेराहरू देख्छौँ साथीहरू। फ्रन्ट क्यामेरा जुन 13 प्लस 5 मेगापिक्सलको फ्रन्ट क्यामेरा राखिदिएको छ, मेन क्यामेरा 13 मेगापिक्सलको अनि 5 मेगापिक्सलको जुन बोके इफेक्टको लागि पछाडिको भाग ब्लुर बनाउनको लागि त्यो राखिदिएको छ साथीहरू। अनि त्यसपछि जुन यसको पछाडिको रेयर क्यामेराको कुरा गर्दाखेरि रेयर क्यामेरा पनि ड्युल कम्बिनेसन क्यामेरा राखिदिएको छ, 13.5 मेगापिक्सलको, त्यही सेम काम गर्छ साथीहरू। जुन एआई को भूमिका छ भन्छ साथीहरू जुन लेनोभोले यसमा साथीहरू जुन क्यामेरामा। अनि त्यसपछि यसको साइडतिर जुन पछाडिको रेयर क्यामेराको साइडतिर एलइडी फ्ल्यास राखिदिएको छ, जुन हामीहरूले राति फोटो खिच्नको लागि पनि प्रयोग गर्छौँ। अनि त्यसपछि राति यताउता हिँड्दाखेरि पनि हामीहरूले यसलाई प्रयोगमा लिने गर्छौँ। अनि त्यसपछि यसको सिधा तलतिर हामीहरूले के राखिदिएको छ, एउटा फिङ्गरप्रिन्ट टेक्नोलोजी राखिदिएको छ, जुन हामीहरूले फिङ्गरप्रिन्ट मोबाइलमा अहिले त नभई नहुने भएको छ, प्रायः जसो मोबाइलमा सबै मोबाइलहरूमा फिङ्गरप्रिन्ट देख्न सकिन्छ, एउटा स्टाइल नै भइसकेको छ साथीहरू यो। अनि फेस अनलक पनि साथमा राखिदिएको छ साथीहरू। अनि त्यसपछि हामीहरूले यसको ब्याट्री ब्याकअपको कुरा गर्दाखेरि ब्याट्री ब्याकअप 3000 एमएचको ब्याट्री ब्याकअप राखिदिएको छ। अनि त्यसपछि हामीले यसको प्रोसेसरको कुरा गर्दाखेरि प्रोसेसर जुन मिडियाटेकको P22 octa-core processor राखिदिएको छ साथीहरू। अब साथीहरू यसको अक्टाकोर प्रोसेसर राखिदिएको छ। अब यसले कुन एउटा भेरिएन्ट मात्रै लन्च गरेको छ साथीहरू। यसले जुन K9 छ, लेनोभो K9, जुन हामीहरूले 3 GB RAM अनि त्यसपछि 32 GB ROM internal memory पाउन सक्छौँ साथीहरू, जुन हामीहरूले 256 जीबीसम्म त्यसलाई बढाउन सक्छौँ, हामीहरूले बाहिर लगाउन सक्छौँ। जुन यसको सिम स्लट छ, सिम स्लटहरू तीनवटा कार्ड सपोर्ट गर्छ साथीहरू, एउटा चाहिँ मेमोरी कार्ड अनि त्यसपछि दुईवटा सिमहरू एकैचोटि लगाउन सकिन्छ साथीहरू। अनि साथीहरू हामीहरूले जुन यसको प्राइसको कुरा आउँछ सबैभन्दा लास्टमा साथीहरू, प्राइसको कुरा गर्दाखेरि हामीहरूले यसको प्राइस इन्डियन मार्केटमा प्राइस सुन्दाखेरि साथीहरू यसको प्राइस छ 8,999, जुन 9,000 रुपियाँमा आउँछ साथीहरू इन्डियनको। अब नेपालीमा कन्भर्ट गर्दाखेरि त्यस्तै 14,400 समथिङ पर्छ साथीहरू। अब 14,400 नेपाली पर्छ। अब नेपालमा पनि यो मोबाइल आयो भने चाहिँ नेपाली मार्केटमा पनि यसले अलिक त उ गर्छ साथीहरू, एउटा बजेट फोन हो, मार्केट लिएला साथीहरू। इन्डियनमा पनि अलिक त लिएला, जुन बजेट फोनहरू छ अलिक त हजुरहरूको ब्यालेन्स कम छ भने हजुरहरूले यो फोनहरू अफर गर्न सक्नुहुन्छ, यो फोनहरू लिन सक्नुहुन्छ साथीहरू। अब साथीहरू यो त भयो साथीहरू जुन हाम्रो लेनोभो K9 को कुराहरू, यसको स्पेसिफिकेसनको कुराहरू। अनि त्यसपछि हामीहरूले अर्को A5 को कुरा गर्दाखेरि, लेनोभो A5 को कुरा गर्दाखेरि यसको स्क्रिनमातिर जाऊँ साथीहरू। स्क्रिनतिर जाँदाखेरि हामीहरूले यसको स्क्रिन हामीहरू कति पाउँछौँ त, जुन 5.45 इन्चीको फुल एचडी प्लस डिस्प्ले पाउन सक्छौँ साथीहरू यो मोबाइलमा। अनि साथीहरू त्यसको साथमा हामीहरूले जुन यसको फ्रन्ट क्यामेराको कुरा गर्दाखेरि फ्रन्ट क्यामेरा एउटा सिङ्गल क्यामेरा राखिदिएको छ, जुन 8 मेगापिक्सलको छ साथीहरू, जुन हामीहरू फोटो खिच्नको लागि प्रयोग गर्छौँ। यसमा नच केही राखिदिएको छैन साथीहरू, नच बिना नै छ साथीहरू। अनि त्यसपछि हामीहरूले जुन यसको अर्को रेयर क्यामेराको कुरा गर्दाखेरि 13 मेगापिक्सलको रेयर क्यामेरा राखिदिएको छ, सिङ्गल क्यामेरा राखिदिएको छ। अनि साइडमा अलिकति एलइडी फ्ल्यास लाइट पनि राखिदिएको छ। अनि तलतिर त्यसको जस्ट तलतिर के राखिदिएको छ, जुन फिङ्गरप्रिन्ट टेक्नोलोजी राखिदिएको छ, उसमा राखिदिए जस्तै, जुन K9मा राखिदिए जस्तै। अनि त्यसपछि अगाडिको फेस अनलक पनि यसमा राखिदिएको छ साथीहरू, इन्क्लुड गरिदिएको छ। अनि यसको जुन सिम स्लोट छ ट्रिपल कार्ड सपोर्ट गर्छ, एउटा त मेमोरी कार्ड लिन्छ साथीहरू, अनि त्यसपछि अर्को भनेको दुईवटा सिम कार्डहरू हजुरले त्यसमा लगाउन सक्नुहुन्छ साथीहरू। अनि हजुरले यसको जुन प्रोसेसरको कुरा गर्नुहुन्छ भने मिडियाटेकको 6739 प्रोसेसर पाउन सक्नुहुन्छ साथीहरू यसमा मिडियाटेकको। अनि यसको ब्याट्री ब्याकअपको कुरा गर्दाखेरि साथीहरू, ब्याट्री ब्याकअपको कुरा गर्दाखेरि यसको जुन 4000 एमएचको ब्याट्री ब्याकअप पाउन सक्नुहुन्छ साथीहरू। यसले जुन हामीहरूले जुन हाम्रो रेडमीले राखेको थियो 4000को, जुन नोट 5 प्रोहरूमा राखेको थियो साथीहरू, त्यस्तै र 4000 एमएचको ब्याट्री ब्याकअप राखिदिएको छ यसमा। जुन यसको लास्टको कुरा आउँछ साथीहरू, अब कतिवटा भ्यारिएन्ट यसले लन्च गरिदिएको छ त? यसले दुईवटा भ्यारिएन्ट लन्च गरिदिएको छ, 2 GB RAM अनि त्यसपछि 16 GB रोम भएको, इन्टरनल भएको। अनि त्यसपछि यसको प्राइस कति राखिदिएको छ? इन्डियन प्राइस 5999 राखिदिएको छ। अब नेपाली भन्दाखेरि अब नेपाली कति हुन जान्छ भने त्यस्तै 9000, 9500, 9600, 700 हुन जान्छ साथीहरू नेपाली प्राइस। अनि हामीहरूले जुन अर्को भ्यारिएन्ट छ 3 GB RAM अनि त्यसपछि 32 GB रोम भएको कति छ? 3 GB RAM 32 GB रोम भएको जुन 6999 जुन इन्डियन प्राइस हो साथीहरू। अनि त्यसपछि यसको जुन नेपाली प्राइस हुन जान्छ, नेपाली प्राइस यस्तै 11,000, 4-500, 6-700 यस्तै हुन जान्छ साथीहरू। यिनी फोनहरू नेपालमा पनि लन्च भयो भने नेपालमा पनि राम्रो यसले मार्केट लिन्छ साथीहरू। जुन हामीहरूले हाम्रो बजेट यदि कम छ भने 10,000, 15,000, 16,000 नेपालीभन्दा हाम्रो कम छ भने यो फोनहरू हामीले एफोर्ड गर्न सक्छौँ साथीहरू। अनि यसको जुन हेर्दाखेरि सबै हेर्दाखेरि अब प्राइसको रूपमा हेर्दाखेरि नेपाली प्राइस अनि इन्डियन प्राइस राम्रो छ साथीहरू मोबाइलको कुरा गर्दाखेरि। अब साथीहरू यही थियो साथीहरू जुन हाम्रो लेनोभो K9 अनि त्यसपछि लेनोभो A5 को कम्प्लिट प्याकेज साथीहरू। हजुरले बुझ्नुभएको होला कि अब K9 ले के स्पेसिफिकेसन राखिदिएको छ, अनि त्यसपछि K5 जुन A5 छ, A5 ले के स्पेसिफिकेसन राखिदिएको छ, त्यो पनि बुझ्नुभयो होला साथीहरू। जुन प्राइस छ, प्राइसको मामलामा र अनि त्यसपछि स्पेसिफिकेसनको मामलामा राम्रै हो साथीहरू। जुन मार्केटमा माग हुन्छ, हामीहरूले सबैले त एफोर्ड गर्न सक्दैन त्यति पैसाहरू। अब एफोर्ड नगर्ने मान्छेहरूले, सस्तो मोबाइल खोज्ने मान्छेहरूलाई यो राम्रो गरेको छ लेनोभोले काम साथीहरू। बस साथीहरू, यही थियो सबै प्याकेज। आशा हजुरलाई यो प्याकेज मनपर्छ भनेर। हजुरका सल्लाह, सुझाव र प्रतिक्रियाहरू छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। यदि हजुरले अहिलेसम्म पनि यो भिडियोलाई लाइक एन्ड सेयर गर्नुभएको छैन भने लाइक पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस् अनि च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्, किनकि म सधैँ यस्तै टेक भिडियोहरू लिएर हजुरहरू सामु आउने गर्छु। हस् त साथीहरू, यो भिडियोमा यति नै। अर्को भिडियो फेरि मिल्नेछौँ। जय नेपाल।